धन्यवाद। ताली बजाउनु, बुढो मान्छे बोलायो भने ताली नबजाउनु। यहाँ अहिले तरुण नाच्यो भनेदेखि त मजाले ताली बजाएर खेत परेर हाँस्छ केटाहरू लोभेर।
आरामै हुनुहुन्छ? ल हेर हेर, यहाँ एकदम बन्या छ चिन्टममा। अब के हो केटाहरू, हाई येलो छैन, अघि नै आएर बसिरहेको रहेछ। ल।
देशमा आसीन, मञ्चमा आसीन, तलदेखि माथिसम्म, हजुरबाउदेखि नातिसम्म, वारीदेखि पारीसम्म, दारीवालादेखि सारीवालासम्म, कान्छादेखि जेठासम्म, कर्मचारीदेखि नेतासम्म, बाउदेखि छोरासम्म, आमादेखि छोरीसम्म, कालीदेखि गोरीसम्म सम्पूर्णलाई हार्दिक हार्दिक नमस्कार। जोजोलाप्पा सेवारो झोरले टासिडाले। यही हाम्रो पहिचानको शान, सानालाई माया अनि ठुलालाई सम्मान, अनि ठोक्नुपर्छ, मन पर्यो भने ताली ठोक्नुपर्छ। बजाउनुहोस् ताली। मेहनत र कर्म होइन इमान बेच्ने जस्तो यो सहर। मेहनत र कर्म होइन इमान बेच्ने जस्तो यो सहर। खाना नपच्ने पैसा नबच्ने कस्तो यो सहर। गिदीमा लागिसक्यो खिरी, अब आउनुपर्छ नयाँ पिँढी। राजाको नि उमेर हुन लाग्यो 80, दाँत खर्लप्पै झरिसक्यो चाख्दा चाख्दा बुढो खसी। जुन जोगी आए पनि कानै चिरेको लाउन कसैले सिलाइदेऊ। जोगी जोगी कुस्ती खेल्दाखेरि भइसक्यो सङ्घीयता नै रोगी। जता गुलियो मिठो उतै भुलियो ठिटो, अनि कहाँ बिक्छ हामी नेपालीको पिठो, बिक्छ त। सुनको समाचार धेरै सुन्यौ, अब नुनको कुरा गरौँ। सुनको समाचार धेरै सुन्यौ, अब नुनको कुरा गरौँ। उनको कपडा लाउँ अनि त्यसपछि रैथाने खानाले पेट भरौँ। भनेको मान्दैन, पटक्कै पेट काटिसक्यो अनि कटक्कै। रैथाने खाना कोही पनि देख्दैन दाजु, त्यही भएर अलिकति यसो प्याकेटको खाना खाएको, त्यही भएर कटक्कै काटिरहेको छ कि, माइन्ड नगर्नु होला। सरकार फेरेको फेरै, नेपाली जनता हेरेको हेरे। नमस्कार दर्शकहरू, देशमा छ नि यतिखेर हिजो राजावादी र गणतन्त्रवादीको बीचमा घम्सा घम्सी आन्दोलन। राजावादीहरूले सुरेश पत्रकारलाई जिउँदै जलाएको छ। अब के हुन्छ देशमा? जनतालाई गाडीले पेल्दै तर्साउँदै यतिखेर राजावादीहरूले उग्रवादी गरेको छ। हाम्रो देशमा के भइरहेको छ? सङ्घीयता खारिज गर्नुपर्छ भनेर यतिखेर राजावादीहरू काठमाडौँमा खालि आन्दोलनको आन्दोलन। खैर केही छैन देशमा यतिखेर राजनीतिक अब कुन मोडमा जान्छ त्यो हेर्न बाँकी नै छ। तर हाम्रो कार्यक्रम अन्तिमसम्म चल्नुपर्छ, हो कि होइन भन्नुहोस् त? ठिक छ। आजको देशको राजनीतिक, सामाजिक, कूटनीतिक विषयमा कुराकानी छलफल बहस गर्ने क्रममा यतिखेर हाम्रो बीचमा हुनुहुन्छ राजा। अब ज्ञानेन्द्र राजा हुनुहुन्छ है, सुन्न चाहनुहुन्छ? कतिपयले त सुन्नु भएको छैन होला, उहाँको आवाज निकाल्छ है त। सम्पूर्ण देशवासीहरूलाई मेरो तर्फबाट हार्दिक हार्दिक नमस्कार। नमस्कार फर्काउनु। अब चाहिने देशमा एकता ल्याउनु छ भने, देशलाई जोगाउनु छ भने हामीलाई साथ दिनुहोला। मैले भन्ने गर्थे, पशुपतिनाथले दुर्गा भगवानले तपाईहरूको रक्षा गरून् भनेर। दुर्गा भगवानले त रक्षा गर्नुहुन्छ, तर हिजोको आन्दोलनले चाहिँ दुर्गा प्रसाईले चाहिँ खासै देशको रक्षा गर्ला जस्तो अनि मेरो रक्षा गर्ला जस्तो लागेको छैन। खैर केही छैन, हाम्रो आन्दोलन जारी छ। पहिला त म एउटा मात्रै थिएँ राजा, सङ्घीयताले त गाउँ गाउँमा दरबार भन्या छ, गाउँ गाउँमा राजा। धन्यवाद, पशुपतिनाथले रक्षा गरून्। अब प्रचण्ड सर आउनुहुन्छ। निश्चित रूपमा अहिले हामी मुनि लालसेनामै कमरेडहरू, म यहीँबाट प्रष्ट भए कि मुनि हिजो यति धेरै मान्छे कार्यक्रममा उपस्थित भएको म देखेको थिएन। मुनि हिजोको कार्यक्रममा चाहिँ यहाँका धादिङको कतिपय बसहरू मुनि रिजर्भै गरेर काठमाडौँको प्रदर्शनमा जानु भएको थियो। यसबाट कति प्रश्न भएँ भने म धादिङमा धेरै हाम्रो कमरेडहरू छन् भन्ने चाहिँ म विश्वस्त भएँ। खैर केही छैन, नेपालमा पछिल्लो समयमा पुँजीवादी त्यसै गरी तानाशाही माने नोकरवादी के यसका विरुद्धमा हामी क्रान्तिको मार्फत फेरि पनि शान्ति गर्न तयार छौँ भन्न चाहन्छु। एकपटक फेरि पनि जोरदार ताली बजाउनुहोस्।
मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ, मलाई उदेक लाग्छ। त सानो सानो आन्दोलन भइरहन्छ, 10-12 हजार उपस्थित भइरहन्छ, यसले खासै राजतन्त्रलाई फर्काउँदैन भनेको थिएँ। त म हिजोको आन्दोलनबाट हल्का अलिकति संयमित हुन बाध्य भए। खैर केही छैन, यस्ता आन्दोलनहरू भइरहन्छ। त घामले हल्का हल्का पोलेको छ भने शीतल दिने हाम्रो काम हो। खैर केही छैन, तपाईँहरू नुक्क भएर कार्यक्रम सञ्चालन गर्नुहोस्, बत्ती जाँदैन, यही कुरा हो। खैर केही छैन, कुलमान घिसिङलाई चाहिँ हटाइसकेपछि बेला बेलामा यहाँ जेनेरेटरबाट कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने कुराहरू मैले सुनिरहेको छु। खैर केही छैन, सम्पर्क गर्दै गर्नु होला, बिजुली बत्ती जाँदैन।
के भन्ने के भन्ने, हावामा रिगत गरेर सिलाइसक्यो यार। यार बुढो पनि भइयो, नाकमा सिकान आउँछ, मुखमा र्याल आउँछ होइन साथीहरू? सधैँ चाहिँ यसै तरले हुन्छ र यार, सधैँ यो तपाईँहरूको ठिटा हुन्छ, हामी जस्तै बुढो हुन्छ, र्याल आउँछ, सिगान आउँछ, के गर्नु त सायद खाएर केही छैन। र्याल आए पनि अहिलेसम्म हामीले खाना खान चाहिँ पाएको छैन। छेउछेउमा पुग्छु, फेरि के के गर्ने चाहिँ अरूले भाग खोसेर खाइदिन्छ। त्यही भएर म त बिजोग रमाइलो भन्दछु भने यार। सुईबहादुरको चाहिँ मुसु मुसु हाँसो भइरहेको छ यार। अब उहाँको पनि पालो हो, अब आफ्नो खालो गइसक्यो यार, हुनु हुनु त यार, खैर केही छैन यार।
प्रश्न कहाँनिर हो भने अहिलेको परिस्थितिमा सबै कुराहरू गर्दाखेरिमा अहिले देश यस्तो ठाउँमा पुगिसकेको छ, हामी जस्तो अलिकति शिक्षित युवाहरू जति सबै जापान कोरिया जाने, अनि त्यसपछि देशमा चाहिँ हामी जस्तो चाहिँ बुढाहरू भनौँ अलिकति अशिक्षित वर्गहरू त्यो मात्रै देख्छु म। खैर केही छैन, हामीहरू जस्तो अलिकति शिक्षित युवावर्गलाई पालो दियो भने हाम्रै पालामा विकास सम्भव छ भनेर भन्थ्यो। तर मेरो पालो कहिले आउने हो, हेर्दा हेर्दा आफै बुढो भइसक्यो। अब हामीलाई पालो दिनुभयो भने विकास हाम्रै पालामा सम्भव छ भन्ने मलाई लागिरह्यो।
अब चाहिँ कुरो के छ त भन्दाखेरि नानी हो, अहिलेको सङ्घीयता चाहिँ अर्को न बड्को तेलको धुप भने जस्तो भएको। अब सङ्घीयता जह तह ल्याइयो, तर चलाउनु चाहिँ नि राम्रोसँग जानेको छैन, जह तह चलिरहेको छन्। अब चाहिँ त्यही मौका पाएर राजवादीहरू आइरहेका छन्। अब चाहिँ हामीले चाहिँ राजवादीको निरङ्कुश शासन व्यवस्था नभोगेको हो त। त्यही भएर चाहिँ नि यो राजवादीहरू आइरहन्छन् गइरहन्छन्, तर सङ्घीयता नेपालको लागि आवश्यक छ। त्यसका लागि चाहिँ नि अब कुरो के छ भन्दाखेरि चाहिँ नि खाना मिठो भएन भनेर चाहिने अब भान्सै परिवर्तन गर्ने होइन, कुक परिवर्तन गर्ने हो भन्ने मलाई मेरो ठम्ब्याइ छ। यस विषयमा तपाईँहरू एकदमै चाहिने सोच विचार गर्नु होला भन्न चाहन्छु। धन्यवाद। ताली बजाउनु, बुढो मान्छे बोलायो भने ताली नबजाउनु। यहाँ अहिले तरुण नाच्यो भनेदेखि त मजाले ताली बजाएर खेत परेर हाँस्छ केटाहरू लोभेर। खैर केही छैन, अब माग्ने बुढा ल्याउँछु म।
यहाँ नमस्कार हजुर। त्यसका बाजे अब हेर हेर हेर, आज शनिबार है। अब म त हेर इङ्ग्लिसमा एकदम खतरा, हेर्नुहोस् अब इङ्ग्लिसमा एकदमै खतरा। आज कार्यक्रममा चाहिँ विद्यार्थी भाइ बहिनीहरू पनि देख्छु क्या म। शनिबार हो आज, जसरी पनि जाने कार्यक्रममा जानुपर्छ, मजासँग हाँस्नुपर्छ, नाच्नुपर्छ भनेको छ है। खैर केही छैन, कलाकार नाचेको मात्रै हेर्नु भएको छ, अब नाच्नु हुन्न क्या, यहाँ मजासँग आफै कलाकार नाच्नुपर्छ, यहाँ नाच्दै नाच्दैन होइन। खैर केही छैन, म एउटा गीत गाइदिन्छु इङ्ग्लिसमा त्यो पनि। Yes, yes, fantastic and the good morning, may I come in, sir? यो चाहिँ डोनाल्ड ट्रम्पको छोरीलाई मैले गीत गाउन सिकायो, पुरानो गीत हेर्नुहोस्। अर्को गीत छ, प्रजातन्त्र लोकतन्त्र आयो प्रजातन्त्र, गरिबले सुख पाउने भेटिएन मन्त्र। यस्तो छ हेर्नुहोस् मेरो गीत।
हौ लाखे चौसे, हौ यस्तो पनि गीत हुन्छ। मेरो गीत सुन्यो भने एक ठाउँको ठाउँ ढल्छौ नानीहरू। हौ गाइदिउँ त म एउटा गीत, हौ गाइदिउँ भने एकचोटि सबैजना हात ठाडो पारौँ त।
हौ ताली पड्काउँ, अर्काको गाली पो अर्काको चाहिँ गाला पो पड्काउनु मिलेन त, ताली त मजाले पड्काउन मिल्छ। हौ 1914 युद्ध गर्दा पाएको मैले तकमा। हौ तकमै छैन रहेछ नानीहरू, अहिले त चोरी डकैती धेरै छ नि त, अनि त्यही भएर घरमै फुकालेर लिएर आएको नानी मैले। हौ 1914 युद्ध गर्दा पाएको मैले तकमा, तिनटा दुश्मन चट्टै परे रिस उठेको झोकमा। हौ यस्तो छ नानीहरू।
होइन के छ अलि चल्ली आरामै हुनुहुन्छ? ल हेर हेर यहाँ एकदम बन्या छ चिन्टम। अब के हो केटाहरू, हाई येलो छैन, अघि नै आएर बसेका रहेछ। ल अब के छ त भन्दाखेरि चाहिँ नि गाइठा भ्यायो भने चाहिँ अब मैले पनि गीत गाउँछ, माग्नेले मात्रै गीत गाउने हुन्छ होइन? ए मेरो चाहिँ यति लामो हुन्छ फेरि स्वर। ए गाइका भ्यायो थुङ्रोमा मै छैन मै छैन, गरिबको पानीलाई हे दिने कोही छैन।
यी काका पनि के के भन्छ भन्छ, काकालाई हेर्ने म छैन यहाँ।
ए डाँडमा तैँले कमाएर ल्याइदिया छस् यहाँ, सबै मैले कमाएर तिमीहरूलाई पाल्नु परेको छ। ल हेर यहाँ सुतेर बसेको छ, अब काम गर्नुपर्छ।